दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 1 गते सङ्क्रान्तिको दिन रहेको छ। धन्तेरसको दिन पनि रहेको छ। निकै पवित्र पावन दिन रहेको छ। यस दिनमा अत्यन्त विशेष गरिकन भाग्यशाली बन्दैछन् यी 9 राशि हुने व्यक्तित्वहरू, जसमा धन लक्ष्मी धन लाभको धनको कृपा रहनेछ, भाग्य शक्ति मजबुत रहनेछ र साथसाथमा यो कार्तिक 1 गतेकै दिनबाट यी 9 राशि हुने व्यक्तित्वहरूका लागि भने मालामालको स्थिति पनि रहनेछ। साथसाथ माता लक्ष्मीको कृपा आशीर्वाद, लक्ष्मी भवानीको कृपा आशीर्वाद पनि रहनेछ। माता लक्ष्मी दायिनी रहनेछन्। लक्ष्मीको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता यहाँहरूको गरिएको कर्मदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा पनि शुभ स्थितिहरू रहनेछ। कर्मिक रूपमा शुभ बन्दै जानेछ। ग्रह गोचरको स्थिति शुभ बन्दै जानेछ। भाग्यले साथ दिनेछ। गरिएको यहाँहरूको कर्म मेहनतको फल पूर्णतया प्राप्ति हुने सङ्केत अत्यन्त धेरै देखिएको छ। लोटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ रहनेछ। लभ लाइफ रिलेसनसिपदेखि लिएर यहाँहरूको पार्टनरसिपमा गरिएका कर्महरूमा पनि शुभ रहने सङ्केत देखिएको छ। जसमा सबैभन्दा भाग्यशाली राशि रहेको छ पहिलो नम्बरको मेष राशि रहेको छ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन अत्यन्त शुभ रहनेछ। निकै महत्त्वपूर्ण मेष राशिका व्यक्तित्वहरूका लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको सन्तान सुख, सन्तानमा उन्नति छाउने या तपाईँको चाहिँ यहाँहरूलाई कुनै पनि अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्ति हुने, कुनै पनि व्यापार व्यवसाय बिजनेस कल कारखाना उद्योग धन्दामा शुभ लाभ प्राप्ति हुने देखिन्छ। धनलाभको स्थिति, घरमा सुख शान्ति अभिवृद्धि, माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ देखिएको छ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। मेष राशि, मेष राशिका व्यक्तित्वहरूले आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर माता लक्ष्मीको पूजाका निमित्तमा यहाँहरूले विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूले धन्तेरसको दिन पनि रहेको छ। मेष राशिका व्यक्तित्वहरूले रातो वस्त्र या त भगवान गणेशको कुनै पनि प्रतिमा, फोटो या मूर्ति माता लक्ष्मी सहितको यहाँहरूले किनेर आफ्नो घरमा भित्र्याउनुहोला र पूजा गर्नुहोला। अत्यन्त शुभ रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि माता लक्ष्मीको कृपा एकदमै शुभ रहनेछ र आँटे ताकेको इच्छा पूर्तिको समय पनि यहाँहरूका लागि बनिराखेको छ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ मेष राशि कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि भने साक्षात् कुबेर देवको कृपा बन्दैछ। सज्जनबिन यहाँहरूको लगानी व्यापार व्यवसाय इन्भेस्ट गरिएका सेक्टरबाट पनि लाभ हुने सङ्केत देखिएको छ। व्यापार व्यवसायमा यहाँहरूको फस्टाउने देखिन्छ, सफलता पनि प्राप्ति हुने, नयाँ सम्पत्ति जोड्ने सम्भावना देखिएको छ। गाडी घोडा या सवारी या तपाईँको चाहिँ कुनै पनि नयाँ काममा योजनाबद्ध रूपमा अगाडि बढ्ने शुभ सङ्केत पनि देखिएको छ। वृष राशिका महानुभावहरूका लागि अत्यन्त शुभ रहनेछ। यहाँहरूको सम्बन्धदेखि लिएर यहाँहरूको विशेष लभ लाइफ रिलेसनसिपसम्म जोडिएका कर्महरू पनि अत्यन्त उत्तम रहनेछन्। धन बचत, धन लाभको स्थिति रहने देखिन्छ। वृष राशिका व्यक्तित्वहरूका लागि भने भ्रमणको स्थिति पनि देखिएको छ। आजको दिनमा यहाँहरूका लागि कार्तिक 1 गतेबाट एकदमै नवीनतम अवसर पनि प्राप्ति हुने देखिएको छ। र साथसाथमा वृष राशिका व्यक्तित्वहरूले आजको दिनमा पवित्र रहेर माता भवानी लक्ष्मीलाई स्मरण गरेर यहाँहरूले विशेष गरिकन लक्ष्मी र विष्णुको फोटा या तपाईँको चाहिँ मूर्ति या कौडा यहाँहरूले किनेर पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। आफ्नो साथमा राख्नु, पूजा गर्नु अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात् भिनसको प्रभाव यानि शुक्र ग्रहको मजबुतता रहनेछ भनेपछि साक्षात् बुधदेवको कृपाले यहाँहरूको जीवनमा भाग्य खुल्नेछ। सज्जनबिन गरिएका कर्म शुभ रहनु र साथसाथमा भाग्यमा कर्मिक रूपमा शुभ स्थिति रहने देखिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि गरिएका कामहरू सफल बन्दै जानेछन्। पुरानो कुनै पनि धन रकम फसेको थियो या तपाईँको चाहिँ उल्झनको स्थिति बनेको थियो भनेपछि आत्मविश्वास बढेर जानेछ, कन्फिडेन्स पावर बढेर जानेछ र साथमा धन उठ्ने सङ्केत पनि देखिएको छ। आर्थिक स्थितिमा सुधार रहनुको साथमा धनतेरसको दिन रहेको छ। लक्ष्मीको कृपा विशेष यहाँहरूलाई वर्षने देखिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले पनि धनतेरसको दिन रहेको छ। लक्ष्मी विष्णुको विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूले महत्त्वपूर्ण कुरा लक्ष्मी विष्णु फोटो या तपाईँको चाहिँ मूर्ति या तपाईँको चाहिँ कौडा किन्नुहोला, अत्यन्त शुभ रहनेछ। किनेर पूजा गर्नु, आफ्नो साथमा राख्नु अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि, अत्यन्त भाग्यशाली राशि रहेको छ। धनतेरसका दिनमा सज्जनबिन चन्द्रमाको शुभ कृपा सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त मेन्टल्ली टचरको स्थिति जुन बनिराखेको थियो, काम या वर्किङ प्लेससँग जोडिएको या स्टुडेन्ट वर्ग हुनुहुन्थ्यो भने पढाइ लेखाइ या अन्य कुराहरूको तनाव टेन्सन बनिराखेको थियो भने यहाँहरूको भाग्यले साथ दिने, गरिएका कर्म शुभ आनन्दताको समय रहनेछ। आर्थिक बाटोमा आएका उतार चढावका स्थितिहरू हटेर जानेछन् र साथमा धनलाभको स्थिति, पुरानो ऋण या तपाईँको चाहिँ लोनको स्थिति जुन बनिराखेको थियो कर्मिक रूपमा तिर्न सक्ने अवस्थाहरू बन्दै जानेछ। धन सञ्चय, धन बचतको समय शुभ समय यहाँहरूका लागि बनेको छ। विशेष कर्कट राशि हुने महानुभावहरूका लागि कर्कट राशि हुने महानुभावहरूले आजको दिनमा शङ्ख या चाँदी सेतो चिज यहाँहरूले आफ्नो घरमा भित्र्याउनु होला, पूजा गर्नुहोला, दीप जलाउनु होला, अत्यन्त शुभ रहनेछ। माता लक्ष्मीको कृपा अत्यन्त धेरै रहनेछ, आँटे ताकेको पुग्नेछ, ऋण रोग शत्रु बाधा हटेर जानेछ, मन शान्ति रहनेछ, लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि साक्षात् अब शनि वक्री अवस्थामा चलिराखेको अवस्था छ। साक्षात् शनिको कृपाले यहाँहरूको जुन कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुनुको साथसाथमा भाग्य उदय, गरिएका कर्ममा शुभ, यहाँहरूको लागि कुनै पनि मल्टिनेसनल कम्पनी या कुनै पनि त्यस्तो तवरबाट यहाँहरूका लागि रोजगार या तपाईँको चाहिँ कुनै पनि शुभ अपर्च्युनिटी प्राप्ति हुने सङ्केत देखिएको छ। व्यापार व्यवसाय, प्रेममा मिलनको अवस्था, प्रेममा आएका उतार चढाव, धोका बाधा हटेर जानेछ। सम्बन्धहरूमा सुधार रहनुको साथसाथमा नयाँ आम्दानीका स्रोतहरू, धनलाभको स्थिति रहने देखिन्छ। आम्दानीका स्थितिहरूमा बढ्ने देखिन्छ र साथसाथमा विशेष सिंह राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता पनि देखिएको छ। मनमा रहेको जुन उतार चढावको स्थिति, जुन अशान्तिको स्थिति जुन बनिराखेको थियो हटेर जानेछ। सुख शान्ति अभिवृद्धि रहनेछ। घर परिवार अन्य सदस्यहरू बीचमा बनिराखेको त्यस्तो प्रकारको सम्बन्धहरूमा घर परिवार या अन्य व्यक्तित्वहरूसँगको जुन सम्बन्धमा आएको तिक्तता, वाद विवाद हटेर जानेछ। सम्बन्धमा सुधार कायम रहनेछ। सिंह राशिका व्यक्तित्वहरूले धनतेरसको दिन रहेको छ। यहाँहरूले माता लक्ष्मीलाई स्मरण गर्दै आजको दिनमा तामाको भाँडाकुँडीहरू कुनै पनि पूजामा प्रयोग हुने यहाँहरूले किन्न सक्नुहुन्छ। तामाको अङ्खरा या अन्य किनेर यहाँहरूले पूजा पाठ गर्न सक्नुहुन्छ, शुभ रहनेछ। जसमा विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि पनि नवीन एकदमै शुभ देखिएको छ। गरिएका कर्म शुभ, आनन्दता देखिएको छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने साक्षात् बुधदेवको कृपा, शुक्रदेवको कृपाले धन वृद्धि, लाभको स्थिति, पद प्रतिष्ठामा वृद्धि, सौभाग्य प्राप्तिको समय रहेको छ। यहाँहरूका लागि गरिएको कर्म सफलता रहनेछन्, इच्छा चाहना पूर्तिको समय रहनेछ र साथमा नयाँ व्यक्तित्वहरूसँग सञ्चारमा वृद्धि रहनेछ। व्यापार व्यवसायमा उन्नति रहनुको साथसाथमा आजको दिनमा यहाँहरूका लागि थोरै भ्रमणको स्थिति पनि बनिरहेको छ। धनतेरसको दिनमा यहाँहरूले सुन चाँदी या तपाईँको चाहिँ तामाका वस्तुहरू आफ्नो घरमा भित्र्याउनु, माता लक्ष्मीको लागि पूजा गर्नु, दीप जलाउनु अत्यन्त शुभ रहेको छ, महत्त्वपूर्ण रहनेवाला छ। सज्जनविद कन्या राशिका व्यक्तित्वहरूका लागि पनि इच्छा चाहना पूर्ति सँगसँगै भाग्य उदय, नवीन समय यहाँहरूका लागि रहने देखिन्छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने साक्षात् सूर्य र बुधदेवको कृपाले साक्षात् तपाईँको चाहिँ कृपा रहनेछ। यहाँहरूका लागि भाग्यशाली महिना रहनेछ। विशेष गरिकन तुला राशिका व्यक्तित्वका लागि अत्यन्त शुभ बन्दैछ। साक्षात् सूर्यनारायणको कृपा आशीर्वादले, बुधदेवको कृपाले यहाँहरूको घरमा सुख शान्ति अभिवृद्धि समृद्धि रहने देखिन्छ। भाग्यशाली बन्दैछन् तुला राशिका व्यक्तित्वहरू। धन, व्यापार, व्यवसाय, करियरमा पनि शुभ परिवर्तन रहनेछ, सकारात्मक रहनेछ। सम्बन्धहरूमा आएका उतार चढावहरूमा मेलमिलापको स्थितिहरू रहनेछ र साथमा आएको कोर्ट कचहरी मुद्दा मामिला या वाद विवादको उल्झनमा फसिराख्नु भएको थियो भने यहाँहरूको जित रहनेछ, विजयताको समय रहेको छ। नयाँ अवसर प्राप्ति हुने देखिन्छ भनेपछि प्रमोसन या तपाईँको चाहिँ खुसीको माहौल रहनेछ। यहाँहरूको घर परिवारदेखि लिएर या त जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि कुनै पनि कम्पनी या नेसनल कम्पनी या इन्टरनेसनल कम्पनी या कुनै पनि मार्केटबाट यहाँहरूका लागि लाभ हुने सङ्केत देखिएको छ। धन लाभदेखि लिएर व्यापार व्यवसाय वृद्धिको अवस्था जहाँ प्रफिट गेन गर्न पनि सक्नेछन् तुला राशिका महानुभावहरूले। आजको दिनमा धनतेरसको दिन पनि रहेको छ सज्जनबिन। यहाँहरूले सङ्क्रान्तिको दिन सँगसँगै चाँदीको कुनै पनि मूर्ति या गणेश लक्ष्मीको मूर्ति किनेर आफ्नो घरमा पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ, भाग्यशाली रहनेछ, धनलक्ष्मीको कृपा पनि बन्नेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एकदमै नवीन बन्दैछ 1 गतेबाट नै सज्जनवृन्द। साथसाथ राहुदेवको कृपा बन्नेछ र साथमा यहाँहरूका लागि धन सम्पत्ति प्राप्तिको योग पनि बनेको छ, जहाँ आकस्मिक रूपमा धन लाभको सङ्केत पनि देखिएको छ। पारिवारिक रूपमा सुख शान्ति अभिवृद्धि भएर जानेछ भनेपछि धनतेरसको दिन पनि रहेको छ। साक्षात लक्ष्मी र कुबेरको कृपा पनि यहाँहरूको जीवनमा वर्षाउँदैछ। तपाईहरूको भाग्य बलियो रहनेछ। विशेष गरिकन वृश्चिक राशिका महानुभावहरू इच्छा चाहना पूर्तिको समय रहने, व्यापार व्यवसाय बिजनेसमा उन्नति र सकारात्मक भाव सकारात्मक परिणाम यहाँहरूका लागि गरिएको कर्मबाट सकारात्मकता देखिएको छ। जहाँ वृश्चिक राशि हुने महानुभावहरूका लागि यहाँहरूको विशेष दाम्पत्य जीवनदेखि लिएर अन्य पाटाहरू पनि अत्यन्त शुभ देखिएको छ। घुमफिर या तपाईँको चाहिँ नयाँ क्षेत्रको भ्रमणको स्थिति पनि रहने देखिन्छ। वृश्चिक राशिका महानुभावहरूका लागि यहाँहरूले तामाको कुनै पनि वस्तु यहाँ आजको दिनमा खरिद गर्न सक्नुहुनेछ। तामाको दियो, तामाको अङ्कुरा जुन भगवानका निमित्तमा हामीले पूजापाठमा प्रयोग गर्ने गर्दछौँ, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। गरिएको कर्म शुभ, आनन्दता प्राप्ति, धन लक्ष्मीको कृपा प्राप्ति हुने देखिन्छ। अर्को भाग्यशाली राशि रहेको छ 9 नम्बरको धनु राशि। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको भाग्य चम्किनेछ। धन लक्ष्मीको कृपा, विगतमा बन्न नसकेका अधुरा रहेका या त्यस्ता प्रकारका कार्यहरू पनि शुभ बन्ने सङ्केत देखिएको छ। यहाँहरूले कोसिस नछोड्नुहोला, हार नखानुहोला। शिक्षा, करियरदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका कर्म या तपाईँको चाहिँ व्यापार अत्यन्त शुभ रहनेछ। धन लाभको स्थिति रहने देखिन्छ। लक्ष्मी कुबेरको पूजा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। दीर्घकालीन रूपमा लाभ हुने खालका व्यापार व्यवसाय बिजनेसबाट यहाँहरूका लागि शुभ देखिएको छ। धनलाभ, माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुने देखिएको छ। र साथमा साथमा विशेष गरिकन यहाँहरूका लागि साथसाथ शनिबारको दिन पनि रहेको छ, माता लक्ष्मीको आगमनको दिन पनि रहेको छ। निकै महत्त्वपूर्ण दिन, यस दिनमा अमृतको वर्षा हुने निकै महत्त्वपूर्ण दिन रहेको छ। एकसाथ सक्रिय रहनेछन् सज्जनवृन्द र साथमा जसले साक्षात शनिदेव लक्ष्मीको पूजा अनिवार्य गर्नुहोला यस दिनमा यहाँहरूको जीवनमा ऋण, कष्ट, दरिद्रता हटेर जानेछ। माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बन्नेछ। र साथमा विशेष गरिकन ओम श्रीम ह्रीम क्लीम श्रीम सिद्ध लक्ष्मी नमः यो महामन्त्रको जप गर्नुहोला, भाग्य अत्यन्त शुभ रहनेछ। 11 पटक या 21 पटक यहाँहरूले जप गरेर एउटा दीपक चलाइदिनु होला, अत्यन्त शुभ रहनेछ, आँटे ताकेको पुग्नेछ, गरिएका कर्म शुभ रहनेछन्। त प्रिय दर्शकवृन्द, यहाँहरूलाई पनि चिना हेर्नु छ, कुण्डली हेर्नु छ या तपाईँको चाहिँ कामहरू बनेको छैन, विधि विधान उपाय गरेर थाकिसक्नुभयो, जे गर्दा पनि हैरान मात्र बनिरहन्छ भनेपछि यहाँहरूले चिना कुण्डली हेर्न सक्नुहुन्छ। ग्रह गोचरको स्थिति के कस्तो रहेको छ हेर्न सक्नुहुन्छ। 9846647395 मा यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर।